कसैले टोपी भन्छ, कसैले कोट भन्छ, कसैले जाकेट भन्छ, कसैले विभिन्न किसिमको थरीका सामान माग्छन्। तर हामीसँग आफ्नो स्रोत, आफ्नो भित्र आफ्नो ढुकुटीमा राम्रो भयो त सबैलाई व्यवस्थित मागेको कुरा पुगाउन सकिन्छ। कतिपय ठाउँमा शिक्षक छन्, विद्यार्थी छैनन्, विद्यार्थी छन्, शिक्षक छैनन्। म एउटा मत मलाई दिनुहोस् भन्ने हिसाबले म जाँदै गर्दाखेरि मलाई झलझलै याद आउँछ। हामीसँग आफूले स्रोत बनाएर आफूले खर्च गर्ने आफ्नो धारणा छ। विगतको वर्षभन्दा यसपालिको एसईको रिपोर्टले पनि केही राम्रो रिपोर्ट ल्याएको देखिन्छ। हाम्रो अहिले 28,000 हाम्रो मतदाता छ, 25,000 जनसङ्ख्या छ, त्यो अहिले मिलिरहेको अवस्थामा छैनन्। कुनै एउटा व्यावसायिकको छोरा होइनन्, कुनै एउटा ठुलो धनाढ्यको छोरा होइन, कुनै राजनीतिकको छोरा होइन, तर म कि सामान्य त्यहाँको किसानको छोरा हुँ। किसानको छोरा भएका कारणले मैले त्यहाँको थुप्रै दुःखहरू बुझेको छु। जुन मैले पढ्न नपाएको अवस्थामा मेरा छोराछोरीले मैले पढ्न पाएन, तिनीलाई राम्रो शिक्षा दिन्छु भने मैले पहिला पनि बाहिर पठाएँ, बाहिर पढाएँ। त्यो पढाउँदै गर्दाखेरि पनि ती बच्चाको जुन त्यसलाई छ नि 1000 दिनको सुनौला आमाको बच्चा हुन्छ, त्यति बेलाको त्यसले पाउने अब आहार बेरा कुरा नपाउँदाखेरि बच्चा कमजोर हुँदो रहेछ।
नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको विशेषमा हामी अछामको साफेबगर नगरपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नगरपालिकाको सम्भावना, अवसर अनि चुनौती, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग साफेबगर नगरपालिकाका मेयर राजेन्द्र बहादुर कुँवर हुनुहुन्छ। निर्वाचित भएको यो 2 वर्षमा उहाँले गरेका बाचा कतिको पुरा भए, सँगसँगै उहाँका योजनाहरू के छन्, यो विषयमा पनि उहाँसँग हामी गफ गर्दैछौँ। अब लागौँ कुराकानीतर्फ। यहाँलाई स्वागत छ नेपाल मञ्च विशेषमा।
सर्वप्रथम त यो नेपाल मञ्चलाई म धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम राजेन्द्र बहादुर कुँवर हो। म साफेबगर नगरपालिकाको नगर प्रमुख। मलाई पनि मेरो साफेबगर नगरपालिकाको भौतिक अवस्था र त्यहाँको विकास पूर्वनिर्माणको लागि मलाई पनि नेपाल मञ्चमा आदरणीय प्रकाश बस्याजीले मलाई यहाँ बोलाएर मेरा केही कुरा राख्न दिनुभएकोमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र साफेबगर नगरपालिकाको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, अब कुराकानी सुरु गरौँ क्यारे। अब 2079मा यहाँहरू निर्वाचित हुनुभयो, झन्डै 2 वर्ष पुग्यो यहाँहरू निर्वाचित भएको पनि। तपाईँलाई के लाग्छ, कस्ता कस्ता कामहरू यो 2 वर्षको बिचमा चाहिँ गरे भन्ने लाग्छ?
सर्वप्रथम त म साफे नगरपालिकाको 2079 सालको चुनावमा मलाई नेपाली काङ्ग्रेस पार्टीले साफेबगर नगरपालिकाको नगर प्रमुखको टिकट दिइसकेपछि म प्रत्येक गाउँमा म घुम्दै गर्दा जनताका सँग मत माग्दै जाँदा त्यहाँका थुप्रै समस्या त मैले पहिल्यै नै म नेपाल तरुण दलको जिल्ला अध्यक्ष हुँदै गर्दा मैले पनि त्यहाँको समस्या त बुझेको थियो। थप मैले प्रत्येक जनताको घर दैलोमा जाँदै गर्दा त्यहाँका समस्या थुप्रै देखेको थिएँ। कतिपय ठाउँमा बाटो थिएनन्, बिजुली बत्ती बलेको थिएनन्। ती टोलहरूमा मैले जितिसकेपछि ती टोलहरूमा बाटो पुगाउँछु भनेर मैले जनताको माझमा प्रतिबद्धता गरेको थिएँ। ती बाटाहरू मैले अहिले पुगाइसकेको अवस्था छ। अनि कतिपय टोलहरूमा बिजुली बत्ती बलेको थिएनन्। अहिले साफे नगरपालिकाको सम्पूर्ण वडाहरू 1 देखि 14 वडाहरू पूर्ण विद्युतीकरण भइसकेको अवस्था छ। र त्यसपछि आएर साफे नगरपालिकाको अवस्था हेर्ने हो भने 14वटा वडा छन्। त्यसको वर्ग किलो त्यसको क्षेत्रफल हेर्ने हो भने 166.77 वर्ग मिटरको त्यो नगरपालिका क्षेत्रफल भएको छ। त्यसमा अहिले पनि हेर्ने हो भने मेरो नगरपालिकाको 4वटा वडामा अहिले पनि बर्खा टाइममा गाडी जाँदैनन्, किनभने ती सडकमा बाटो पुगेको धुलामे सडक छन्, ती बाटोलाई व्यवस्थित गर्न सकेको अवस्था छैनन्। मैले भनेको छु कि नगरपालिकाको नगर प्रमुख भइसकेपछि मेरो कार्यकालमा ती धुलामे सडकलाई जुन टोलमा अहिले पनि बिरामी हुँदै गर्दा सुविधायुक्त अस्पतालमा औषधि उपचार गर्न जाँदा त्यहाँका जनताहरूले अहिले पनि सेवा सुविधाको लागि वञ्चित परेको छ, बोकी ल्याउनु पर्ने अवस्था छ। ती बाटाहरूलाई मैले व्यवस्थित गर्छु भनेर मैले लागि परेको छु। यसपालि मैले साफे नगरपालिकाको आफ्नै डोजर आफ्नै गरेर अहिले पनि ती टोलहरूमा निरन्तर रूपमा त्यहाँ मेरो डोजरहरू त्यहाँ पुगेर काम गरेको अवस्था छ। मैले साफे नगरपालिकाले मैले आफ्नो हामीसँग आफ्नो आन्तरिक स्रोत नभएका कारणले हामीसँग बजेट पर्याप्त मात्रा हुँदैन। मैले प्रदेश सरकार, सङ्घीय सरकारसँग लागेर मैले यसपालि ती वडाहरूमा जुन अहिले पनि पातल वडा नम्बर 14 पातलमा 3 करोड रुपियाँ सङ्घीय सांसद शेरबहादुर कुँवरले त्यसमा बाटो मैले पैसा छुट्याउनु छुटेको छ। त्यसपछि आदरणीय सहरी विकास मन्त्री प्रकाश मान सिंहले पनि त्यो क्षेत्रको लागि मैले 3 करोड रुपियाँ एउटा बाटोमा अहिले पनि त्यो क्रमागत रूपमा पिचको लागि उहाँले छुट्याउनु भएको छ। स्थानीय पूर्वाधारमा त्यो बजेट गएको छ। अहिले पनि आज मलाई भर्खर त्यहाँको इन्जिनियरले फोन गरेको थियो, त्यो कुन बाटो हो मेरो साहब भन्नुभएको थियो, मैले त्यो बाटोको कुरा गरेको छु। अहिले पनि त्यहाँ बर्खा लाग्ने हो भने, खोला आयो भने अझ पनि त्यहाँ पुलहरू बनेको छैनन्। ती पुललाई मेरो कार्यकालमा व्यवस्थित गर्न लागि मैले यसपालि डिपिआर तयार गरेको छु। मैले यी कुराहरूलाई मैले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग निरन्तर रूपमा आफ्नो कार्य गरिरहेको छु र त्यो उहाँसँग सम्पर्क र मेरो ठाउँमा यस्तो छ भनेर मैले आफ्नो कुरा चलाइरहेको छु। प्रकाशजी,
हजुर, ठ्याक्कै मलाई के याद आयो भन्दा जुन निर्वाचनकै कुरा फेरि जोड्न चाहेँ मैले, त्यो बेला तपाईँ घर घरमा मतदातासँग मत माग्दै गरेका ती घोषणाहरू, तपाईँले प्रस्तुत गरेका घोषणापत्रहरू चाहिँ कतिको यो जुन जब तपाईँको विजय पश्चात चाहिँ अहिले काम गर्ने सवालमा चाहिँ कतिको याद आउँदो रहेछ, कतिको झस्काउँछ?
सर्वप्रथम मलाई के भने मैले आफ्नै घोषणापत्र जनताको माझमा मत माग्न जाँदाखेरि जनताको माझमा म एउटा मत मलाई दिनुहोस् भन्ने हिसाबले म जाँदै गर्दाखेरि मलाई झलझलै याद आउँछ। किनभने मैले त्यति बेला थुप्रै कुराहरू बोलेको थिएँ। मैले त्यहाँको अवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो घाटो बारेमा बोलेको थिएँ। मलाई त्यो रातभरि निन्द्रा लाग्दैन मलाई। म लगभग 85-90 किलोको मान्छे थिएँ। अहिले म घटेर म चिन्ताले गर्दाखेरि म अहिले 75-78 किलो मात्र छु। अहिले म जिम्मेवारी चिन्तामा छु।
भनेको जिम्मेवारीले चाहिँ
किनभने हामी जस्ता युवाले अब अहिले पनि धेरै यो देशमा युवाले प्रतिनिधित्व गरेको छौँ। मैले पनि नेपाल तरुण दलको केन्द्र जिल्ला अध्यक्ष हुँदै गर्दा मैले सङ्गठन रूपमा काम थुप्रै गरेको थिएँ। मैले त्यति बेला मैले आफ्नो पार्टीको सङ्गठनलाई राम्रो बनाउन लागि मैले पार्टीको गरेँ। तर जिम्मेवारी पदमा आइसकेपछि धेरै कुराहरूलाई अहिले गाह्रो हुँदो रहेछ। किनभने मैले अनुभव गरेँ। किनभने त्यति बेला मैले चुनावको टाइममा जनतालाई म यो गर्छु त्यो गर्छु भनेको थिएँ, तर कतिपय कुराहरू मैले त्यो आफ्नो कार्यकालमा सक्छु र कति कामहरू म सक्दैनन् भनेर जनताले लाग्छ मैले माफी माग्नुपर्ने अवस्था पनि त्यो देखिरहेको छु। किनभने हामीले त्यति बेला म त्यसै नगरपालिकाको म त्यो एउटा सामान्य परिवारको मान्छे हुँ। म एउटा कुनै एउटा व्यावसायिकको छोरा होइनन्, कुनै एउटा ठुलो धनाढ्यको छोरा होइन, कुनै राजनीतिकको छोरा होइन, तर म कि सामान्य त्यहाँको किसानको छोरा हुँ। किसानको छोरा भएका कारणले मैले त्यहाँको थुप्रै दुःखहरू बुझेको छु। मैले आफैले अनुभव गरेका कुराहरू म एसएलसी पास गर्दै गर्दा, म हाई स्कुल पढ्दै गर्दा त्यति बेला मेरी आमाले मलाई पनि दाउरा बेचेर मलाई मेरो फिस तिरेर मलाई क्याम्पस पढाएको थियो। त्यो मलाई याद आउँछ। किनभने त्यो याद आउँछ किनभने त्यस्तो मैले भोगेको दुःखको कुराहरू मेरो त्यसपछि आएर नगरपालिका जनताले नपुगोस् भनेर मैले शिक्षालाई पहिलो प्राथमिकता दिएको छु। किनभने मैले जितिसकेपछि पहिलो काम जितिसकेर मैले शपथ ग्रहण खाइसकेपछि मेरो कार्यपालिकामा पहिलो निर्णय मैले के गरेको छु, साफे नगरपालिका शिक्षा र स्वास्थ्यलाई मैले पहिलो प्राथमिकता दिएर मैले निर्णय गरेँ। निर्णय गर्दै जाँदा मैले अनि त्यहाँको शिक्षाको अवस्था 1 देखि 14 नम्बर वडाका प्रत्येक टोलमा प्रत्येक विद्यालयमा म आफू पुगेको छु। त्यहाँको अवस्था मैले अनुगमन गर्दै जाँदा त्यहाँका कतिपय ठाउँमा शिक्षक छन्, विद्यार्थी छैनन्, विद्यार्थी छन्, शिक्षक छैनन्। त्यो अवस्था देखिसकेपछि मैले लगत्तै मेरो आफ्नो शिक्षा समितिको बैठक बसालेर मैले अनि 14वटा विद्यालयलाई मैले मर्च गरेँ। अनि मेरो 3वटा विद्यालयमा विद्यार्थी छन्, शिक्षक छैनन्। मैले ती विद्यालयमा मैले शिक्षकको दरबन्दी मैले त्यहाँ पठाएर मैले त्यो ठाउँमा अहिले शिक्षाको कोटाहरू पुगेको अवस्था छ। त्यसै मैले शिक्षालाई पहिलो
हजुर, यसैमा मैले के जोड्न चाहेँ भन्दा जुन तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि घोषणा गर्नुभएको थियो नि, त्यो बेलाका तीनवटा प्राथमिकता के के पुरा गर्नुभयो? ठ्याक्कै तीनवटा ठ्याक ठ्याक भनिदिनुहोस् न।
मैले जुन टोलमा मैले ठ्याक्कै मैले त्यति बेलाको मैले आफ्नो उम्मेदवार जाँदा आफ्नो गरेको घोषणापत्रमा के थियो भने जुन टोलमा बाटो पुगेको छैन त्यो टोलमा बाटो पुगाउँछु भनेको थियो। मैले त्यसै वर्ष मैले बाटो प्रत्येक टोलमा बाटो पुगाएको छु। मैले धुलामे सडक भए पनि मैले बाटो पुगाएको छु। त्यसपछि आएर मैले शिक्षालाई मैले क्रमिक रूपमा सुधार गर्छु भन्ने लागेको छ। अहिले यसपालि हामीले 3 वर्ष भयो शिक्षालाई परिवर्तन गर्ने एकै वर्ष सकिँदैन, यसलाई लामो समय चाहिन्छ, यसलाई सिस्टममा ल्याउनलाई टाइम चाहिन्छ।
मैले के सोचेँ भने जुन देशलाई राम्रो बनाउने हो, जुन नगरपालिका राम्रो बनाउने हो भने शिक्षालाई नै पहिलो प्राथमिकता दिनुपर्छ। मैले त्यो सोचेर मैले शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढेको छु। र थुप्रै म त्यहाँको प्रहसरलाई बोलाएर छलफल भएको छ, व्यवस्थापन समितिलाई छलफल बसाएर छलफल गरिरहेको छौँ, कसरी शिक्षालाई राम्रो बनाउन सकिन्छ भन्ने विषयले हामी लागिरहेको अवस्था छ। मैले आफूले चुनावको ताममा जाँदै गर्दा मैले त्यहाँका जनताहरूलाई जुन टोलमा बाटो पुगेको छैन त्यो टोलमा बाटो पुगाउँछु भनेको थियौँ, त्यो टोलमा बाटो पुगाएको छु। जुन टोलमा खानेपानी छैनन् खानेपानीको व्यवस्था गर्छु भनेर मैले बोलेको थियौँ। मैले ती कामहरू मैले पुरा गरिसकेको अवस्था छ अहिले।
हजुर, अघि तपाईँले अलि अगाडि पनि भन्नुभएको थियो जनतासँग फेरि पनि माफी माग्नुपर्ने बेला आउँछ कि भन्ने। म त्यसैमा के जोड्न चाहन्छु भन्दा आखिर त्यहाँभित्र गइसकेपछि चाहिँ कस्ता खालका परिबन्धमा परिदो रहेछ? बाहिरबाट हेर्दा चाहिँ तपाईँ पनि हिजो तपाईँभन्दा अगाडिको मेयरसँग अपेक्षा गर्नुभएको थियो होला होइन, त्यस्ता थियो होला, तर आफै त्यहाँ गइसकेपछि चाहिँ कस्ता चुनौतीहरू सामना गर्नु पर्दो रहेछ अथवा के कारणले चाहिँ गर्न लागेका अथवा खोजेका कामहरू पनि गर्न सकिँदो रहेन रहेछ?
मैले सर्वप्रथम त मैले के सोचेँ भने एउटा घरमा एउटा अभिभावक हुन्छ, जस्तै हाम्रो एउटा हामी 10 जना परिवार छ, 10 जना परिवारमा त्यहाँ हाम्रो आमा बुवा हुन्छ। सबभन्दा पहिले त जिम्मेवारी भनेको बुवा हुन्छ। त्यो बुवा भई जिम्मेवारी भइसके अब हामी कुनै एउटा चाड दसैँ तिहार आउँछ, दसैँ तिहार आउँदै गर्दाखेरि अनि त्यति बेला हाम्रो 10वटा छोराले कसैले टोपी भन्छ, कसैले कोट भन्छ, कसैले जाकेट भन्छ, कसैले विभिन्न किसिमको थरीका सामान माग्छन्। तर हामीसँग आफ्नो स्रोत आफ्नो भित्र आफ्नो ढुकुटीमा राम्रो भयो त सबैलाई व्यवस्थित मागेको कुरा पुगाउन सकिन्छ। तर हामीसँग त्यो ढुकुटी नभएका कारणले कार्यकर्ता जनताका इच्छा आकाङ्क्षा एकदम हुन्छन्, त्यो कतिपय कुराहरू पुरा गर्न सकिन्छ। कति मैले भने नि अघि पनि मेरो छोराछोरीलाई मसँग पर्याप्त मात्रामा ढुकुटी छ, मसँग आर्थिक स्रोत छ भने त मैले छोराले भनेका कुरा सबैलाई टोपी, जुत्ता, कोट, प्यान्ट सबै गर्न सकिन्छ। तर मसँग छैन भने त मैले त कि काहीँ ऋण माग्नुपर्छ कि मैले अब बच्चालाई छैन भन्ने अवस्था हुन्छ। त्यसै नगरपालिकाको एउटा म जिम्मेवारी पदमा आइसकेर त्यहाँको अभिभावक हुँ। अभिभावक मात्र होइन कि म जनताको नोकर हुँ, म त्यहाँ सेवा गर्न आएको हुँ, जनताको सेवा गर्न लागि म त्यहाँ आएको हुँ। त जनताका इच्छा चाहनालाई कति पुरा गर्न सकिन्छ, कति सकिँदैनन्, आवश्यकताका आधारमा कुन टोलमा के को समस्या छ, आवश्यकता छ, त्यो टोलमा म काम गर्छु भनेर मैले सोचेको छु। अझ पनि त्योमा काम गर्छु। तर प्रत्येक व्यक्तिका चाहनालाई पुरा गर्न सक्ने अवस्था हाम्रो स्रोतले भ्याउने अवस्था छैन त्यो कुराहरू।
हजुर, अब यो स्रोतकै कुरा गर्नुपर्दा सङ्घीय सरकारले चाहिँ स्थानीय तहहरूलाई चाहिँ स्वायत्त सरकारको रूपमा बुझेको छ। अझ भन्दाखेरि त स्थानीय सरकारहरूले त्यहाँको उपलब्धता अथवा त्यहाँको परिस्थिति सँगसँगै आर्थिक अवस्था पनि सो स्थानीय सरकारले नै त्यसको व्यवस्थापन गर्नुपर्छ भनिरहँदा यहाँहरू फेरि केन्द्र सरकारकै मुख ताकिरहेको अवस्था छ। रोजगारीको अवस्था अथवा त्यहाँको विकासमा स्वरोजगार बनाउने कुरामा अथवा अर्थतन्त्रलाई चाहिँ सुदृढ बनाउने कुरामा चाहिँ स्थानीय तह किन कमजोर देखिएका हुन्?
सर्वप्रथम त तपाईँले एउटा राम्रो कुरा उठाउनु भएको छ। यसमा हामीसँग सर्वप्रथम त हामीले स्थानीय तहले हामी आफैमा एउटा सरकार हो, हामीसँग आफैले स्रोत बनाएर आफैले खर्च गर्ने आफ्नो धारणा त छ। तर समस्या के भने हामी जो संहिताको सुरुवातमा छौँ, संहिता सुरुवात हुँदै गर्दाखेरि हाम्रो स्थानीय तहमा 753वटा नगर गाउँपालिका नगर जति स्थानीय तह छन्, स्थानीय तहमा हाम्रो पहाडका स्थानीय तहहरू छन्, ती हामीमा आफ्नोमा छैनन्। ती भने हामी सङ्घीय सरकार र प्रदेश सरकारको बाटो हेरेर हामीले बस्नुपर्ने अवस्था छ। हामीसँग आफ्नो स्रोत बनेको हामीले 1.5 करोड रुपियाँ हामीले आन्तरिक स्रोत राखेका थियौँ। मैले अस्तिको हाम्रो नयाँ बजेट आउँदै गर्दा हामीले 71 लाख मात्र उठाउन सकेको अवस्था छैनन्, तर लगभग अनि 80 लाख रुपियाँ हाम्रो दायित्व बेहोरेको अवस्था छ। किन भन्दाखेरि हामीले जुन अहिले पनि जुन अब नगरपालिका महानगरपालिकाहरू छन्, कुन सहरका ठुल्ठुला आइसोबाट नगरपालिका छन्, थुप्रै खर्च उहाँहरूले पुँजीगत खर्च गर्न सकेको अवस्था छैनन्। हाम्रो नगरपालिकामा हेर्ने हो भने यसपालि मेरो नगरपालिकामा 84% हामीले पुँजीगत खर्च गरेको अवस्था छ, त्यो अवस्था छ। हामीसँग त जुन सङ्घीय सरकार र प्रदेश सरकार गएको योजना गएको पुँजीगतलाई हामीले खर्च गर्छौँ, तर हामीसँग आफ्नो स्रोत नभएका कारणले हामीले सङ्घीय सरकार र प्रदेश सरकारको मुख ताक्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि हामी स्थानीय तह जुन हामी पहाडका छौँ, स्रोत छैनन्। अझ त अछाम जिल्लामा सबभन्दा बढी स्रोत भएको नगरपालिका साफे नगरपालिका हो। हामीले 1.5 करोडको हामीले आयस्रोत राख्छौँ, 71 लाख उठाएको अवस्था छ, तैपनि दायित्व बेहोर्दै आएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीलाई काम गर्नु एकदम समस्या छ। हामीसँग साधन स्रोत छैनन्। अहिले सङ्घीय सरकार प्रदेश सरकारले पनि मेरो मान्यता के हो भने एउटा सिस्टम बिग्रेको जस्तो लाग्छ, किनभने आवश्यकताका आधारमा एउटा विकास निर्माण गर्नु पर्थ्यो।
तर त जुन अब मन्त्री बने, जुन अब सांसद बने, उनले आफ्नो क्षेत्र आफ्नो प्रदेशमा योजना हाल्ने भएका कारणले अनि हामी जुन पहुँच नभएका पालिकाहरू, पहाडका पालिकाहरूलाई अनि समस्या छ, हामीले यहाँ धाउनु पर्ने अवस्था छ। त्यही पनि हामीले कार्यपालिकाबाट निर्णय गरेका कुराहरू पनि हाम्रो त्यो सुनाइ भएको अवस्था छैनन्। हाम्रा समस्याहरू एकातिर छन् अनि यताबाट सङ्घीय सरकार र प्रदेश सरकारले योजना एकातिर हालेको कारणले हाम्रा विकासका पूर्वाधार गर्न सक्ने अवस्था हामीले देखेको छैन। हामीले
हजुर, अब अलिकति यहाँहरूको सम्भावनाको कुरा गरौँ, विकासका कुरा गरौँ न। नगरपालिकाभित्र शिक्षा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
सर्वप्रथम त मैले साँपे नगरपालिकाको मैले अघि नै तपाईँलाई भने, मैले आफ्नो पहिलो बैठकबाट नै साँपे नगरपालिकाको शिक्षा र स्वास्थ्यलाई मैले पहिलो प्राथमिकता दिएर हामी अगाडि बढेको अवस्था हो। मैले त्यहाँको स्वास्थ्यको, मैले शिक्षालाई पहिलो सबै हामीले 1 देखि 14 नम्बर वडामा अनुगमन गरिसकेपछि, त्यो रिपोर्टिङ तयार गरिसकेपछि, बैठक बसिसकेपछि शिक्षाको अवस्था एकदम कमजोर देखियो। हामीले कमजोर देखेको कारणले कसरी सुधार गर्न सकिन्छ? जुन हुने खानेका छोराहरू त काठमाडौँ पढ्छन्, धनगढी पढ्छन् अनि बाहिर पनि पढेको अवस्था छ। जुन एकदम गरिबका छोराछोरी, जुन अब मैले आफ्नै भोगेको कुराहरू जो मैले यो प्रजातन्त्र नआएको खण्डमा, जस्तै हाम्रो अछाम जिल्लामा क्याम्पस स्थापना भएको खण्डमा म पनि उच्च शिक्षा पढ्न सक्ने अवस्था थिएन मेरो पनि, बाहिर गएर मैले पढ्न सक्ने अवस्था मेरो थिएन। त्यसले मैले त्यसलाई प्रजातन्त्र आइसकेपछि त्यहीँ अछाम जिल्लामा एउटा क्याम्पस स्थापना भयो। स्थापना म त्यसै ठाउँ क्षेत्रबाट म उच्च शिक्षा पढेर मैले अहिले यो क्षेत्रमा पुगेँ। किनभने बाहिर गएर अब मैले त्यही आफ्नो भोगाइका कारणले जुन अहिले जुन त्यहाँ बस्ने भनेको त एकदम निम्न अवस्थाका गरिबका छोराछोरी, दलितका बच्चाहरू त्यहाँ बसेको अवस्था छ, जुनको स्रोत छैनन्, जो बाहिर पढाउने उनको आय स्रोत छैनन्, ती बच्चाहरूलाई त्यहाँ पढेर त तिनलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने मेरो आफ्नो धारणाले म अगाडि बढेको छु। किनभने जति मलाई अहिले विद्यार्थी घट्टो अवस्था छ सबै ठाउँमा, अहिले कस्तो नि साँपे नगरपालिका अवस्था हेर्ने हो भने अहिले पनि बच्चाहरूको जुन जन्मदर वृद्धि भएको छैन। अब ढिलो बिहा गर्ने, त्यसपछि आएर अनि एउटै मात्र सन्तान बनाउने, एउटा सन्तान बनाइसकेपछि त्यो पनि राम्रो शिक्षा उनीहरूले बाहिर पढाउने अवस्था। अनि त्यसैले गर्दाखेरि त्यहाँको अवस्था अहिले विद्यार्थीको जनसङ्ख्या, विद्यार्थीको सङ्ख्या घट्दो छ। मेरो भनाइ के हो भने सर्वप्रथम विद्यार्थी तपाईँ शिक्षकहरू खोजेर त कहाँ पाउनुहुन्छ? जति विद्यार्थी हुन् त्यहाँ 5 हुन्, 10 हुन्, 20 जना विद्यार्थी हुन्, तिनलाई शिक्षा राम्रो दिनुहोस्, त्यो राम्रो गुणस्तरीय बनाउनु, तिन बच्चालाई एकदम राम्रो बनाउनुहोस् भन्ने हिसाबले मैले उहाँहरूलाई त्यसै निर्देशन गरेर म लागिरहेका छौँ। अहिले शिक्षाको अवस्था त्यहाँ अहिले केही राम्रो सुधार भएको अवस्था देखिन्छ। विगतको वर्षभन्दा यसपालिको एसईको रिपोर्टले पनि केही राम्रो रिपोर्ट ल्याएको देखिन्छ। त्यसले गर्दाखेरि शिक्षाको अवस्था एकै वर्ष दुई वर्षमा हुँदैन, यसको 10 वर्ष 15 वर्ष लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले एउटा सुरुवात गर्ने हो। सुरुवात गरिसकेपछि त्यसै अनुसार एउटा नीति बनायो भने अनि त्यहाँको छ। अनि स्वास्थ्यको अवस्था भन्ने भने अहिले प्रत्येक वडामा टोलमा स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीमा प्रत्येक महिलाहरूको अब जुन गर्भवती महिलाहरूको नाप जाँचका कुराहरू भयो, जाँचका कुराहरू भयो, तिनको रगत परीक्षण त्यहाँ त हाम्रो महिला स्वयंसेविकाले गरेको अवस्था छ। त्यसपछि आएर जुन बालक जन्मिसकेपछि तिनलाई दिने खोपहरू, पूर्ण खोपको कुराहरू, सबै कुराहरू त्यहाँ भइरहेको अवस्था छ। अस्ति मात्र हामीले नगरपालिकामा हामीले वडा हुँदै, नगर स्तरीय हुँदै जिल्ला स्तरीय हामीले त्यहाँ पूर्ण खोप सुनिश्चितता कुराहरूलाई घोषणा गरेको कुरा छौँ। थप त साँपे नगरपालिकामा यस्तो पालिका हो जुन नेपाल अधिराज्यमा नै पोषणयुक्त काम सुरु घोषणा गरेको थिएनन्, त्यो पालिका साँपे नगरपालिका दुईवटा वडा पर्छन्, 1 नम्बर र 6 नम्बर वडाहरू त्यति बेला नै घोषणा गरेको अवस्था थियो। त्यसैले गर्दाखेरि हामी त्यो स्वास्थ्यको अवस्थामा कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। जुन पोषण भनेको एउटा महत्त्वपूर्ण चिज हो, जुन बच्चा जन्मिसकेपछि 1000 दिनको सुनौला बच्चा छ, त्यसलाई त्यो समयमा हुने आहार विहारका कुराहरू त्यो बच्चाले पायो भने त्यो बच्चा राम्रो बन्छ, त्यसले त्यसको दिमाग राम्रो हुन्छ। हामी गर्छौँ। मलाई आफूलाई भन्नु के भने जुन मैले पढ्न नपाएको अवस्थामा मेरा छोराछोरीलाई मैले पढ्न पाएन, तिनलाई राम्रो शिक्षा दिन्छु भने मैले पहिला पनि बाहिर पठाएँ, बाहिर पढाएँ। त्यो पढाउँदै गर्दाखेरि पनि ती बच्चाको जुन त्यसलाई छ नि 1000 दिनको सुनौला आमाको बच्चा हुन्छ, त्यति बेलाको त्यसले पाउने अब आहार बेरा कुरा नपाउँदाखेरि बच्चा कमजोर हुँदो रहेछ। त्यसले हामी पछि त हामी त 5 वर्षपछि अब त खालि हाम्रा शरीर बढ्ने, खुट्टा बढ्ने, हर बढ्ने हुँदछ, दिमाग बढ्दैन रहेछ। जति पनि दिमाग त्यति बेला बढ्दछ। त्यसैले मैले त्यो जोड दिएर मैले त्यहाँको नगरपालिकामा स्थानीय पोषणलाई पहिलो प्राथमिकता दिएर हामी काम गरिरहेको अवस्था छ।
हजुर, अघि कस्तो मिठो कुरा गर्नुभयो, कस्तो मिठो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो। बाल कस्तो मिठो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, विद्यालयमा विद्यार्थीकै अभाव देखियो। यसको प्रभाव त अहिले देशव्यापी नै छ, देश रित्तियो भन्ने अवस्था छ हैन। पहाडका बस्तीहरू तराईमा झर्ने अथवा तराईको त तराईमा नअडेर विदेश पलायन हुने अवस्था पनि निकै बढ्दो छ नेपालको अहिले पछिल्लो समय। अब त्यसलाई रोक्नको लागि, यो पलायनलाई रोक्नको लागि चाहिँ नगरपालिकाले चाहिँ कस्तो खालको योजना ल्याइरहेछ?
सर्वप्रथम त मैले साफे नगरपालिकाको जुन अहिले भन्यो 293 नगरपालिकाभित्रमा 11 स्थानमा बसेर पर्ने साफे नगरपालिका पर्छ। यो कस्तो भने एउटा जनसङ्ख्याको आधारमा गणना गर्ने हो भने हाम्रो 25,000 कति 92 जनसङ्ख्या अहिलेको तथ्याङ्कमा आएको छ। तर मैले हेर्ने हो भने त्यो दाबी गरिरहेको छु मैले। जब हाम्रो अहिले 28,000 हाम्रो मतदाता छ, 25,000 जनसङ्ख्या छ, त्यो अहिले मिलिरहेको अवस्थामा छैनन्। किनभने त्यसपछि आएर मैले के देखेँ भने 25,092 जनसङ्ख्या तथ्याङ्क त्यहाँ छ। अनि 4,000 6,000 जति जनसङ्ख्याहरू जुन आफ्नो कामको सिलसिलामा, पढाइको सिलसिलामा धनगढी, काठमाडौँ, नेपालगञ्ज विभिन्न सहरमा अहिले पनि त्यहाँको अछामबाट यहाँ पढिरहेको अवस्था छन्। अब त्योभन्दा बाहिर विदेशमा इन्डिया, भारतदेखि अरू अब छिमेकी मुलुकहरूमा जानेको 4,000 छ। किनभने 36,000 जनसङ्ख्या त्यहाँ मेरो अहिले तथ्याङ्क गणनामा छ। त्यो हुँदा गर्दा कस्तो भने अब त्यो भयो भने साफे नगरपालिकालाई जुन अहिले पनि हेर्ने हो भने धेरै बस्तीहरू उजाड भएको अवस्था छ। त त्यसलाई हामीले एउटा प्लानिङ रूपमा जानुपर्छ। कसरी हामीले त्यहाँको जनसङ्ख्यालाई त्यहीँ रोक्नको निम्ति हामीले ग्रुप प्लानिङ केही प्लानिङ गर्नुपर्छ। अहिले बाटो पुगेको छ, शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, सबै चिज त्यहाँ पुग्दाखेरि पनि अहिले जनसङ्ख्या जुन अब माइग्रेसन हुने कुराहरू अहिले बढ्दो किसिमको छ। यो सर्वप्रथम त के भने साफे नगरपालिका अवस्था हेर्ने हो भने देखासिकी धेरै भएको अवस्था देखिन्छ। किनभने उल्लो घरको गयो अनि पल्लो घरको पनि जानै पर्ने, त्यो गएर अनि उनले आफ्नो बालबच्चालाई धनगढी अब झन् तराई क्षेत्रमा सानो एउटा अब व्यवस्थित गरेर त्यहाँ राख्ने अनि आफू इन्डिया गएर पनि त्यहाँ गरेको अवस्था र अनि एकाएक गयो देखासिकीमा बढी देखिएको अवस्था छ। त अहिले त्यो सर्वप्रथम त साफे नगरपालिकालाई हामीले त्यहाँका युवाहरूलाई त्यहीँ व्यवस्थित गर्नुको लागि मैले प्लानिङ गरेँ। मैले कृषितिर उत्पादनतिर कसरी लगाउन सकिन्छ भने, तर कस्तो भने कृषि त उत्पादन गर्न लगाउँदाखेरि यो जुन पनि अब फर्महरू छन्, राज्यको नीति नियम एउटा के छ भने एउटा कुनै एउटा प्रक्रियामा एउटा फर्म दर्ता गरेको व्यक्ति हुनुपर्ने, त्यो कस्तो भने टाठापाटाले दर्ता गरेको मैले देखेँ त्यहाँ कुराहरू। त्यो टाठापाटा गरेको देख्दाखेरि अब जुन गरी खाने मान्छेको फर्महरू त्यहाँ छैनन्, जुन टाठापाटा जुन केही राजनीतिक पहुँच भएकै हरिश्रमका मान्छे फर्म त्यस्तो छन्, तिनीहरूले अनुदान लिने त काम नगर्ने अवस्था देखेँ। तर मैले त्यसलाई गर्न दिएको अवस्था छैनन्, किनभने जसले गरी खाने हो त्यसलाई मैले गर्नुपर्छ। मैले यसपालि फलफुलतिर भनेर सशक्त अनुदान हामीसँग थियो 12 लाख रुपियाँ। त्यसपछि मैले आफ्नो कृषि शाखालाई मेरो नगरपालिका 14वटा नगरपालिका के छ अवस्था, प्रत्येक एउटा टोलमा जानुहोस्, कसको छ त फलफुलतिर भन्दाखेरि त्यो रिपोर्ट आयो। रिपोर्ट आउँदै गर्दाखेरि मैले एउटा ठाउँमा 1500 बोट सुन्तला, अब त्यसमा कागती अनि ओखर विभिन्न किसिमका उसले फल लगाउँदाखेरि मैले त्यसलाई पहिलो प्रथम अनुदान दिएँ। मैले त्यसलाई 7 लाख रुपियाँ अनुदान उसलाई चाहिने अवस्थामा पोखरी हो कि खानेपानी सिँचाइ हो कि के हो, त्यो 7 लाख उसलाई दिएँ यसपालि। त्यसपछि एक दुई ठाउँ अरू ठाउँ चाहिँ 1.5 लाख 1.5 लाख गरेर उहाँलाई मैले वितरण गरेँ। अनि त्यसपछि मैले जसले काम गर्ने हो त्यसलाई, तर मैले यसपालि के गरेको छु भने तपाईँहरू युवाहरू काम गर्नुहोस्, व्यवसाय लाग्नुहोस्। व्यवसायमा लागिसकेपछि तपाईँलाई गर्ने अनुदानहरू तपाईँलाई मल हो कि बिउ हो कि अनि आधुनिक औजारहरू कि त्यो हामी व्यवस्था गर्छौँ भन्दाखेरि धेरै मान्छेहरू अहिले काम गरेको अवस्था छैनन्। तर हामीले चिन्ता के छ भने अहिले गाउँहरू बस्तीहरू खानन् जङ्ग अब हाम्रा जुन पुर्खाहरूले जुन खेतीपाती गरेका योग्य खेतीयोग्य जमिनहरू बाँझा छ अवस्था छ, अनि जङ्गली जनावरको आतङ्क बढिरहेको छ, जङ्गली जनावरले पनि त्यहाँको बस्तीहरूलाई सताइरहेको अवस्था छ। र कृषिमा लाग्यो, कुनै अब तरकारी खेती गर्यो, रातै बँदेल आएर त्यो पुरा सिद्ध्याइरहन्छ। त त्यसको लागि मैले त एउटा के गर्न सकिन्छ, सरकारसँग एउटा नियम बनाएर के गर्न सकिन्छ, नियन्त्रण गर्न सक्ने कुराको लागि एउटा बिमा, कृषि बिमा गर्ने हो कि भन्ने हिसाबले हामी सोचिरहेका छौँ। हामीले गर्नेको लागि यसपालि पनि हामीले 35 लाखका बाख्राहरू किसानलाई हामीले यसपालि पनि वितरण गऱ्यौँ। अघिल्लो वर्ष 45 लाखका बाख्राहरू वितरण गरेको छौँ। प्रत्येकचोटिमा हामीले नगरपालिकाभित्र जुन गरी खाने जुन गर्ने मान्छेलाई हामीले प्राथमिकको आधारमा हामीले काम गरेको अवस्था छ।
हजुर, अब अलिकति सम्भावनाको तर्फ हामी जाउँ न। साफेबगरमा पर्यटकीय सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र प्लानिङ चाहिँ यहाँले के गरिरहनु भएको छ अहिले?
सर्वप्रथम त यो अब पहाडी जिल्लामा पर्यटन क्षेत्रमा थुप्रै सबै ठाउँमा सम्भव छ। मैले साँफे नगरपालिकालाई हाम्रो सेती लोकमार्ग मात्रै को ट्र्याक ओपन हाम्रो टिकापुरदेखि ताक्लाकोटसम्म माथि मानसरोवरसम्म त्यो बाटो खोल्ने हो भने दक्षिणबाट उत्तर आउने पर्यटकहरू त्यहाँ घुइँचो लाग्छ। त्यसै क्षेत्रमा अब दक्षिणबाट आउने पर्यटकहरू हाम्रो साँफे नगरपालिकामा चार धामको एक धाम बैजनाथ धाम छ, त्यो धाममा पनि एउटा ठुलो धार्मिक स्थल छ। त्यस पछाडि माथि खप्तड छ, अनि त्यो ठाउँबाट रामारोसमा जाने ठुला पोखरा जस्ता ठुला फेवाताल जस्ता त्यहाँ तालहरू छन्, 12 खण्ड 18 खण्डको त्यहाँ तालहरू छन्, त्यस्तै सौन्दर्य दृश्य छन्। मैले विगतको अघिल्लो वर्ष म दार्जिलिङ त्यहाँ घुम्दै जाँदै गर्दाखेरि तर मलाई हाम्रो यी ठाउँभन्दा त्यहाँको बनाएको ठाउँ हो, हाम्रा आफै प्राकृतिकले सौन्दर्य ठाउँहरू छन्। जस्तै हाम्रो बडीमालिका हेर्ने हो भने त्यो स्वर्ग जस्ता छन्, खप्तरका पाटन हेर्ने हो भने त्यस्तै स्वर्ग जस्ता छन्, हाम्रो रामारोसको ताल तलैया हेर्ने हो भने त्यस्तै सुन्दरता छन्। ती तालहरूमा हामीले प्रचार गर्न सक्यो भने, हामी स्थानीय तहले प्रचार गर्न सक्यो भने, तपाईँ जस्तो मिडिया मार्फत हामी प्रचार गर्न सक्यो भने ती ठाउँहरूमा थुप्रै पर्यटकहरू त्यहाँ आउँछन्, आकर्षण हुन्छन्। र त्यसपछि आएर त्यो क्षेत्रमा साँफे नगरपालिका कस्तो भने त्यो क्षेत्र त चारै ठाउँ माथि बडीमालिकाको सेन्टर पोइन्ट, खप्तरको सेन्टर पोइन्ट र हाम्रो रामारोसको सेन्टर पोइन्ट, त्यो ठाउँमा व्यवसाय गर्ने साथीहरूले पनि थुप्रै व्यवसाय गर्न सक्ने अवस्था हुन्छन्। होटल व्यवसाय चलाउने होटल व्यवसाय, अनि यातायात क्षेत्र काम गर्ने साथीहरू यातायात क्षेत्र। मैले त्यो दार्जिलिङतिर घुम्न जाँदाखेरि मैले आफ्नो गाडीहरू त्यहाँ लिएको थिएँ, ती गाडीहरू सम्बन्धित ठाउँमा मात्र राख्न पाउने, हामीले आफ्नो गाडी नलिनु पाउने। त त्यहाँको सिस्टम बनाएको थियो सरकारले के, त्यो सिस्टममा हामी चल्नु पऱ्यो। कि त्यहाँका व्यवसाय गर्ने साथीहरू त्यहाँ व्यवसाय गरेर ती गाडीलाई युज गर्नु पर्ने, हामीले गाडी भाडामा लिएका छन्, हाम्रो गाडी ती होटलमा थन्क्याउने र ती गाडी त्यसै गरी हामीले गर्न सक्छौँ नि। हाम्रा लाग्ने व्यवसायहरू यता व्यवसाय साथीहरूलाई पनि हामी त्यो एउटा सिस्टम बनायो भने जस्तै अब साँफे नगरपालिकासम्म ती गाडीहरू आउने, त्योबाट हामीले रामारोसन भयो, खप्तड भयो, त्यसपछि हाम्रो माथि बडीमालिका जाने क्षेत्रमा ती गाडीहरूलाई हामीले त्यहीँ राख्ने र हाम्रा गाडीहरूले व्यवसाय लाग्ने साथीहरूलाई त्यो गऱ्यो भने एउटा सीमित भाडा तोकिदियो भने त्यसरी चल्यो भने त्यहाँका युवा व्यवसायहरू पनि काम गर्न सक्छन्, यातायात लाग्ने काम गर्न सक्छन्। त्यो गर्न गर्ने थुप्रै सम्भावना छ। साँफे नगरपालिका त्यो क्षेत्र पर्यटन क्षेत्रले सम्भावनाको ठाउँ छ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। यहाँका अबका योजनाहरू चाहिँ के के छन्?
मैले सबैभन्दा साँफे नगरपालिकालाई यसपालि अब त्यो क्षेत्रमा जुन बाटोहरू अलिक बाटो धुलोमय सडकहरू छन् तिनलाई ग्राभल गर्ने र ती बाटाहरूलाई सही ढङ्गले साँफे नगरपालिकासम्म र त्यहाँका बिरामीलाई सही ढङ्गले त्यहाँ आउने आफूले त्यो योजना बनाएको छौँ। र कृषिलाई मैले पहिलो प्राथमिकता दिएको छु। कृषिलाई कसरी हाम्रो मेन आर्थिक स्थितिको मेरुदण्ड हो भने कृषि नै हो। कृषिलाई हामीले कसरी उत्पादनतिर हामीले युवाहरूलाई लाग्न सकिन्छ, उत्पादनतिर लगाएर अनि व्यवसाय ढङ्गले कृषि गऱ्यो भने र त्यहाँका उत्पादन गरेका चिजलाई हामीले एउटा बजारीकरणको व्यवस्था गर्न सक्यो भने, त्यहाँ उत्पादन गरेका चिजलाई हामीले बाहिर बजारतिर हामीले पुर्याउन सक्यो भने अनि त्यहाँका किसान दाजुभाइ उत्पादनतिर लाग्छन् र त्यो जिम्मा सरकारले लिएर त्यसै अगाडि बढ्यो भने त्यहाँ उत्पादन गर्ने ठाउँ धेरै थुप्रै छन्। त्यसै गरी हामी यी योजनाहरू बनायो भने हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू मैले एउटा प्लानिङ बनाएको छौँ र केही गुरुजनाहरूलाई हामीले पनि सोचिरहेका छौँ।
हुन्छ, आफ्नो व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ बोलाएर हाम्रो नेपाल मञ्चले तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि आदरणीय प्रकाश बस्याजीले पनि मलाई यहाँ बोलाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु र मेरो गरेका गतिविधि, मेरो क्रियाकलापलाई पनि तपाईँले आम जनताको माझमा सुनाउनु भएको सम्पूर्णलाई म नमस्कार गरेँ। मेरा कुराहरूलाई नै अन्त गरेँ। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेराबाट साथ दिने प्रकाश भण्डारीप्रति आभार प्रकट गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।